गरिखाने शिक्षाका रूपमा लिइने प्राविधिक शिक्षा अध्ययन गर्न विद्यार्थीको आकर्षण बढ्दो छ। पहिले धेरै अङ्क ल्याएपछि मात्र विज्ञान लगायतका प्राविधिक विषय पढ्नुपर्छ भन्ने मान्यता राख्नेहरू अहिले चाँडै रोजगार बन्नलाई पनि प्राविधिक शिक्षातर्फ अघि बढ्नुपर्छ भन्ने लक्ष्यका साथ यसतर्फ आकर्षित बन्दै गएका छन्।
पछि गएर हामीले कोहीमा डिपेन्ड हुनु पर्दैन नि त होइन। हामी आफै बिजनेस गरेर बस्न सक्छौँ। प्राइभेट जबहरू पनि छिटै पाइहाल्छ, प्राइभेट होस् या अब गभर्मेन्ट हस्पिटलतिर पनि खोलिरहेको हुन्छ नि त। धेरै नै छ कि चोइसहरू योबाट चाहिँ।
राम्रै छ, जे होस् मार्केटिङ छ होइन, त्यही भएर अब सिक्यो भने आफू दक्ष भइयो भने काम त स्योर नै पाइन्छ जस्तो लागिरहेछ।
प्राविधिक शिक्षा भन्ने बित्तिकै चाहिँ एकदम इम्पोर्टेन्ट छ कि अहिले हाल नेपालमा चाहिँ हैन, जुनसुकै क्षेत्रमा पनि यो शिक्षालाई चाहिँ एकदम मान्यता लिइरहेको छ। अनि अब भोलि गएर हामीले अब अरूमा डिपेन्ड हुनु पर्दैन हैन, अलिकति केही लगानीमा नै आफूले पनि खोल्न सकिन्छ नि त।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट मान्यता लिएका सरकारी तथा निजी शिक्षालयहरूबाट छोटो अवधिसहितका प्राविधिक शिक्षा प्रदान हुँदै आएको छ। तुलनात्मक रूपमा प्राविधिक शिक्षा अध्ययन महँगो भए पनि व्यावहारिक र चाँडै रोजगारीमा जान सक्ने भएकाले शिक्षालयहरूमा विद्यार्थीको चाप बढ्ने गरेको छ।
तपाईँ पहिला आफ्नो लाइफ अर्न गर्न केही तपाईँसँग सिप चाहियो। त्यो सिप चाहिँ यो प्राविधिक शिक्षाले नै दिन्छ र यो छोटो समयको सिपले उसलाई चाहिँ गरिखाने बनाउँछ, बोली खाने होइन। हाम्रो चाहिँ मेन टार्गेट चाहिँ यो गरिखाने मान्छेहरूले सिप सिक्नुपर्छ।
हामी कहाँ प्राविधिक शिक्षा अहिले जे जति रूपमा सञ्चालन भइरहेछ त्यो अत्यन्त अपर्याप्त छ। त्यस हुनाले ठुलो सङ्ख्यामा यस्ता प्राविधिक शिक्षाहरू देशभर कुना काप्चासम्म खोलेर हाम्रा युवकहरूलाई सिप सिकाउनु पर्छ।
नेपालमा 2037 सालबाट सुरु भएको प्राविधिक शिक्षा विस्तारको क्रम जारी छ। सिटिइभिटीबाट सम्बन्धन लिएका 45 आङ्गिक शिक्षालय, 5 साझेदारीबाट चलेका शिक्षालय र 397 सामुदायिक विद्यालय छन्। त्यस्तै 429 लामो अवधिको कार्यक्रम सञ्चालन गर्न र 1081 संस्थाले छोटो अवधिको प्राविधिक तालिम चलाउन सम्बन्धन लिएका छन्। टिएसएलसी र डिप्लोमा उत्तीर्ण गर्ने विद्यार्थीको सङ्ख्या प्रत्येक वर्ष 62,000 बढी हुने गरेको छ।
हामीलाई देशलाई चाहिने मार्केट इन्डस्ट्रीले चाहिँ जुन डिमान्ड गरेको human resource, technical human resource कसले दिन्छ भन्दा सिटिइभिटीबाट तालिम प्राप्त भएका प्राविधिकहरू तिनीहरूको डिमान्ड अनुसारको म्याच हुने भयो। सातवटै प्रदेश कार्यालयबाट गर्दाखेरि हामीले लगभग 42,000 जनालाई तालिम दिने छोटो अवधिको भनेका छौँ। विभिन्न डोनर एजेन्सीको तालिमहरू छ, त्यो हिसाबले चाहिँ नि धेरै नम्बर्सहरू चाहिँ नि यो सर्ट कोर्सकोबाट पनि उत्पादन हुन्छ। तर फर्मली यो हाम्रो जुन टिएसएलसी र चाहिँ नि डिप्लोमा गर्दाखेरि 62,015 जना हाम्रो उत्पादन हुन्छ।
सरकारले आगामी 5 वर्षभित्र बाध्यकारी रूपमा वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा गरेको छ। यो महत्वाकांक्षी योजनालाई कार्यान्वयन गर्ने हो भने प्राविधिक शिक्षालाई आम नागरिक मैत्री बनाउन आवश्यक छ। प्रत्येक विद्यार्थी प्राविधिक शिक्षाको पहुँचमा पुगे आफ्नै देशका नागरिकबाट समृद्ध नेपाल निर्माण सम्भव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र आर्यन खड्काका साथमा रूपेश कुमार यादव, काठमाडौँ।